प्लस टूमा बो टपर जन्माउने ललितपुर लगनखेलमा रहेको पिनाकल उच्च माविले आफ्नो छुट्टै परिचय स्थापित गरिसकेको छ। एकाडेमिक एक्सिलेन्सको निरन्तरता पिनाकलको मूल नारा हो। विद्यार्थीहरू जुन लक्ष्य लिएर गन्तव्यमा हिँडिरहेका हुन्छन्, त्यही गन्तव्यमा सही र सुलभ ढङ्गबाट ल्यान्डिङ गर्न सञ्चालक र प्राध्यापकहरूको टिम सधैँ लागि परिरहेको हुन्छ पिनाकलमा।
पिनाकल कलेज भनेको एउटा टिचरको टिमले स्थापित गरेको हो यो। यसमा सबै टिचरहरू नै हुनुहुन्छ होइन। अनि टिचरको टिमले सञ्चालन गरेको र यो 20 वर्षदेखि हामीले करिब 20 वर्ष भयो, 20 एउटै टिमले सञ्चालन गरेको छ।
समाज र राष्ट्रका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ यही वर्षदेखि सिपमूलक शिक्षा र करियर काउन्सलिङलाई पनि कलेजले उच्च प्राथमिकता दिएको छ। विद्यार्थीले मूलतः 6वटा कुरामा ध्यान दिनु आवश्यक हुन्छ। पहिलो, उच्च माविको विगतको शैक्षिक परिणाम। दोस्रो, अनुभवी शिक्षक र व्यवस्थापन समूह। तेस्रो, उच्च माविको शैक्षिक र भौतिक वातावरण। चौथो, उच्च माविको स्थानीय समाजसँगको सम्बन्ध। पाँचौं, अतिरिक्त क्रियाकलाप। छैटौंमा उच्च माविबाट अध्ययन पूरा गरेका विद्यार्थीहरूको प्रतिक्रिया। हो, पिनाकल यी 6वटै विषयमा अगाडि छ।
पिनाकल पहिल्यैदेखि एकदम राम्रो कलेज मानिएको छ र मैले आफै एक्सपिरियन्स गर्दा पनि यो एकदम राम्रो कलेज हो नै भन्छु म। यहाँको टिचरहरू एकदम फ्रेङ्क हुनुहुन्छ र स्टुडेन्ट्सहरूलाई प्रेसर दिने तरिकाले पढाउनु हुँदैन र यहाँको इन्भाइरोमेन्ट पनि एकदम राम्रो भएको भएर म अब योपालि एसईई दिनुभएका भाइ बहिनीहरूलाई पनि यो पिनाकल चुज गर्न भनेर भन्छु।
कोही पनि केटाकेटीमा केही डिस्क्रिमिनेसन छैन यहाँ। अनि त्यस्तै इन्भाइरोमेन्ट पनि सबै राम्रो छ, क्यान्टिनदेखि लिएर लाइब्रेरीदेखि लिएर सबै राम्रो छ। एज अ फ्यामिली मेम्बर जस्तो हुनुहुन्छ Pinnacle Academy, so Pinnacle Academy नै चुज गर्न भन्छु म।
यस कलेजमा विज्ञान, व्यवस्थापन र मानविकी संकाय अन्तर्गत अध्यापन हुन्छ। त्यस्तै स्नातक तहमा बीबीएस र फार्मेसीमा डिप्लोमा कोर्स समेत सञ्चालन गरिएको छ। यस्तै बीएससीमा माइक्रोबायोलोजी समेत अध्यापन गराइन्छ।
हामीले 300 विद्यार्थी साइन्समा लिन्छौँ अनि 300 विद्यार्थी कमर्स र एउटा सेक्सन करिब 40 देखि 50 जनाको सेक्सन चाहिँ ह्युमेनिटीमा लिन्छौँ। हाम्रो सोसाइटीमा विद्यार्थीले पढिसकेपछि प्यारेन्ट्सले अथवा विद्यार्थीले के एक्सपेक्ट गरे हुन्छ त भोलि जब मार्केटमा जान सकिन्छ कि सकिँदैन। अब सबै कलेजहरूले पढाउने अथवा सबै प्लस टूहरूले पढाउने विषय त एउटै हो। अब जब मार्केटमा जानको लागि त धेरै कम्पिटिसन हुन्छ त्यहाँ। अब त्यो कम्पिटेटिभ जब मार्केट पाउनको लागि उसले उसमा के चेन्जेस हुनुपर्छ त, उसले के कुरा चाहिँ एक्स्ट्रा पाउनुपर्छ अथवा त्यहाँ के कुरा एक्स्ट्रा दिनुपर्छ त, त्यो चाहिँ हाम्रो फोकस हो।
विद्यालयमा क्यान्टिन, आधुनिक कक्षा कोठा, पुस्तकालय, विज्ञान र उच्च कोटिको कम्प्युटर ल्याबको व्यवस्था गरिएको छ। यसैगरी खेल मैदान यस कलेजको प्लस पोइन्ट हो।
What I believe Pinnacle College has different environment. We claim that Pinnacle has student-friendly environment where the student can participate other studies, and they do not only learn, but they participate in every activity as well.
पिनाकलले topper विद्यार्थी जन्माउने परिचय पनि स्थापित गरिसकेको छ। 3 वर्षसम्म लगातार यस्तो रिजल्ट आउनुलाई पक्कै पनि संयोग मात्र मान्न सकिन्न।
पहिलो कुरो त हाम्रो सोसाइटीले हेर्ने नतिजा हो, रिजल्ट हो। त्यो रिजल्टमा हामी अब्बल छौँ, हामीले सबै प्लस टूहरूलाई उछिनेका छौँ म भन्न सक्छु यहाँ अहिले, किनभने हामीसँग चाहिँ त्यस्ता उदाहरणहरू छन् र हामीसँग चाहिँ लिगेसी छ। अनि दोस्रो कुरो भनेको विद्यार्थीले चाहिँ आफ्नो गन्तव्य प्राप्त गर्न सक्यो कि सकेन र विद्यार्थीले उद्देश्य लिएर जुन प्लस टू पढ्न आएको हुन्छ त्यो उद्देश्य प्राप्त गर्न सक्यो कि सकेन, त्यसमा केही हदसम्म हामीले ती विद्यार्थीको उद्देश्य प्राप्त गर्न सकौँ भनौँ, प्राप्त गराउन सकेका छौँ। त्यसले गर्दाखेरि पनि म अब यस कारणले गर्दाखेरि नै उत्कृष्ट उमावि हुनुपर्छ भन्ने मेरो धारणा हो।
अध्ययन सँगसँगै प्रयोगात्मक विधि र खेलकुदको माध्यमले पनि विद्यार्थीहरू उत्तिकै सक्रिय छन्।
यहाँ चाहिँ नि हाम्रो राष्ट्रिय खेलाडीहरू थुप्रै अध्ययन गरेर गइसक्नु भएको छ, जस्तै युगल किशोर राई, भरत खवास, भोला सिलवाल, लोकबन्धु गुरुङ, रबिन श्रेष्ठ, एलएन न्यौपाने, अनिल गुरुङसी, निशान ढुङ्गानादेखि लिएर अनन्त तामाङ अहिले जो नेसनल टिमका एकदम भरपर्दा डिफेन्स पनि हुनुहुन्छ, उहाँ चाहिँ नि यहाँ ब्याचलरमा यहीँबाट प्लस टू क्लियर गरेर ब्याचलरमा यहीँ अध्ययन गरिरहनु भएको छ भने उहाँका सम्पूर्ण यु-16 ब्याचहरू पनि यहीँ नै अध्ययन गर्नुभएको छ।
कलेजको एक्सपिरियन्स एकदम राम्रो छ। यहाँ टिचरहरू, सरहरू, यहाँ स्पोर्ट टिचरहरू एकदम पोजिटिभ हुनुहुन्छ। यहाँ कुनै पनि गेमहरू जित्यो भने उहाँहरूले हौसला दिनुहुन्छ। Pinnacle is best because we can take our sports and education together. We can make our future bright.
Plus two उच्च शिक्षाको महत्त्वपूर्ण खुड्किलो हो। त्यसकारण यहाँ आइपुगेका विद्यार्थीहरूमा उच्च तहको चेतनाको बीज छर्न सक्नुलाई पिनाकलले सबैभन्दा महत्त्वपूर्ण ढङ्गले अनुभूत गरेको छ। तथ्याङ्क अनुसार पिनाकलले उत्कृष्ट रिजल्ट समेत दिइरहेको छ। यसका साथै सक्षम र क्षमतावान विद्यार्थी जन्माउने पिनाकलको भित्री उद्देश्य पनि बुझ्न सकिन्छ।
हाम्रा विद्यार्थीहरू समाजमा डाक्टर भएर स्थापित भइसकेका छन्, इन्जिनियर भएर स्थापित भइसकेका छन्, अनि विभिन्न के यो कमर्सका सेक्टरहरू, बिजनेसका सेक्टरमा चाहिँ स्थापित भइसकेका छन्, बैङ्कका म्यानेजर भइसकेका छन्। यहाँ यो भनिरहँदाखेरि अब यो डक्टर, इन्जिनियर बनाउने, नर्स बनाउने अथवा के भन्छ ब्याङ्कर्स बनाउने, चार्टर एकाउन्टेन्ट बनाउने भन्दा पनि हामीले समाजमा आवश्यक किसिमको राम्रो जनशक्ति होइन, राम्रो व्यक्ति उत्पादन गर्न चाहिँ हामी सफल भएको छौँ भन्दाखेरि मैले केही अप्ठ्यारो मान्नुपर्ने छैन जस्तो लाग्छ।